काठमाडौँमा शनिबारको दिन निकै भिडभाड हुने गर्दछ। विभिन्न किसिमको पार्कहरू अत्यन्तै भिड हुने गर्दछ। मान्छेहरू शनिबारको दिन छुट्टी भनेर पार्कमा घुम्न जाने क्रम हुन्छ। प्रायःजसो हप्ता दिनमा शनिबार एक दिन छुट्टी भएर सबैजना चाहिँ व्यवसाय संस्थाका मान्छेहरू, कर्मचारीहरू, काम गर्नेहरू, अफिसियलहरू सबैजना छुट्टी भएको भएर पार्कहरूमा एकदम भिड हुन्छ। जुनै पनि उपत्यकाको पार्कहरू चाहिँ व्यस्त हुन्छ, भिड हुन्छ। अनि तपाईँको यहाँनिर खास चाहिँ अब होटलहरू, रिसोर्टहरू सबै प्याक हुन्छ। म यो तिलगङ्गा सीमामङ्गल उकालोतिर म पुगिरहेको छु यति बेला। एयरपोर्टको मासतिरपट्टि पनि त्यति नै भिड हुन्छ। अनि एयरपोर्ट एरिया भनेको एउटा नाका हो, यो विदेशबाट आउने एउटा बाटो भनौँ न। नेपाल भित्रिने विश्वभरिका देशहरूमा एयरपोर्ट प्लेनबाट आएर भित्रिने एरिया भनेको चाहिँ एउटा एयरपोर्ट एरिया पर्छ। र म यहाँ अगाडि बढिरहेको छु। अब यहाँबाट परपट्टि चाहिँ तिलगङ्गा आँखा अस्पताल एयरपोर्ट पछाडि आउँछ। अनि यहाँ सधैँ अब यस्तै हो, शनिबार भिडभाड छ, बाटो सर्लक्कसँगले फराकिलो छ। अनि यहाँ खास कुरा चाहिँ तपाईँको एक्सट्रिमले एडभर्टाइज ब्यानरमा पुरा गरेको रहेछ। ब्यानरभरि पोलभरि ब्यानरहरू यो भरेको छ होइन। एक्सट्रिम राम्रो व्यापार गरिरहेछ। एक्सट्रिमको चाहिँ पैसो चाहिँ राम्रो कमाइ छ। अब त्यो सबैले खाने खालको एउटा फ्लेभर बनाएर होइन बेचिरहेको भएर एक्सट्रिम चाहिँ बिल्कुलै राम्रो खाने पेय पदार्थ। एक्सट्रिमले एनर्जी पनि दिन्छ अनि राम्रो छ। बाटो काट्नेहरूले काटिरहेको छन्। अगाडि यही हो है, लु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि गेटमा पुगेँ। अब यहाँबाट अगाडि म तिलगङ्गातर्फ जाँदैछु। अनि के अरे अलि अगाडिपट्टि चाहिँ तपाईँको पशुपति क्षेत्र पर्छ होइन। पशुपति क्षेत्रभन्दा अलि अगाडि अब गौशाला हुँदै तपाईँको भनेको ठ्याक्कसँगले चाबहिल हुँदै अगाडि छ त्यो एयरपोर्ट क्रस गरेर म चाहिँ गौशाला चोक पुगेँ। गौशालामा यहाँ हेर्नुहोस् मोटरसाइकलहरू गाडीहरू जाम भइरहेछ। म अगाडि बढिरहेको छु। हेर्नुहोस् बाइकहरू गाडीहरू जाम भइरहेछ यहाँसम्म नै होइन, त्यस्तो छ। अब म अगाडि सबै प्राइभेट कारहरू हुन्छ यो काठमाडौँमा, यस्तो खालको हुन्छ है। काठमाडौँमा धेरै प्राइभेट कारहरू युज गर्नु थालेका छन् आजकल। जाडोमा पनि ठिक, गर्मीमा पनि ठिक, चिसो हुन्छ, एसी हुन्छ, चिसो चिसो तातो जाडोमा। अनि अब यस्तै छ, यो गौशाला चोकै हो। म अगाडि बढिरहेछु। गौशाला चोकबाट माथि चाबहिल चोक हुँदै सवारी साधनहरू चाहिँ अलि पानी परिरहेछ यहाँ आज, मौसम अलिकति गडबड गडबड टाइपको छ। अनि ठिक छ, अलिक अगाडि जाँदैछु म। यहाँ बाटो काट्ने मान्छेहरूले अलिकति रोकिएको अवस्था छ, सबै भइदियो नि रोक्नु पर्ने बेलामा।
फेकिङज्यूलाई म अगाडि स्टेजमा आएर, सरी, सुरेन्द्र फेकुवा एन्ड टिम छ है, सुरेन्द्र फेकुवाज्यूलाई म अगाडि स्टेजमा आएर।
आएर चिनो गाउँवासीलाई म हार्दिक भन्न चाहन्छु। संस्थापक अध्यक्ष
के छ? स्वागत छ मेरो ब्लगमा।
ल धन्यवाद। के छ भर्खर कि अघि नै?
भर्खर म आउँदै गरेको।
ल भित्र कार्यक्रम सुरु भइरहेछ।
हुँदैछ। हुन्छ। नमस्कार है सर। हेर्नु दाजु, ठिक भाइ? अध्यक्षज्यू नमस्कार। ओ स्वागत छ ब्लगमा, स्वागत छ।
हेर्नुभयो।
तरेबामा आज चाहिँ फर्स्ट टाइम आउँदैछु है म, तरेबा रेस्टुरेन्ट।
यो चाहिँ हाम्रो स्टाफहरू हुन्।
हामीलाई चाहिँ।
उहाँ चाहिँ हाम्रो म्यानेजर साहब।
कसको क्यामेरा?
26। यो चाहिँ किचन रुम हो।
म यहाँ छु के?
ऊ चाहिँ चटपटेको। यो चाहिँ यसलाई देखिसक्यो। यता चाहिँ हाम्रो ए
कसले देखाउनु को रामदेवा यसलाई।
ए खतम रहेछ यो अझै त।
कतिमा छ अरे उहाँहरू?
ल।